अन्तराष्ट्रिय पोल्ट्री एक्स्पो 2081 आयोजना हुने भएको छ। चितवनको भरतपुर स्थित अन्तराष्ट्रिय प्रदर्शनी केन्द्रमा आयोजना हुने पोल्ट्री एक्स्पोको बारेमा छलफलका क्रममा नेपाल पोल्ट्री व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष गुणचन्द्र विष्टले कोरोनापछि सुस्ताएको पोल्ट्री व्यवसायलाई चलायमान बनाउने उद्देश्यले अन्तराष्ट्रिय पोल्ट्री एक्स्पोको आयोजना गर्न लागि बताउनुभयो। उहाँले पोल्ट्री एक्स्पोले शिथिल अवस्थामा रहेको चितवनको व्यापार व्यवसायहरू प्रवर्धनमा सहयोग पुग्ने बताउनुभयो। अध्यक्ष विष्टले अन्तराष्ट्रिय पोल्ट्री एक्स्पो पोल्ट्री व्यवसाय गर्न चाहनेहरूलाई पोल्ट्री सम्बन्धी अत्याधुनिक उपकरणहरू, आवश्यक औषधिहरू लगायत सम्पूर्ण जानकारी लिन सक्ने बताउनुभयो। उहाँले एक्स्पोमा पोल्ट्री पाठशालाको पनि आयोजना गरिने बताउनुभयो। उहाँले पोल्ट्रीको व्यवसायीकरणमा चितवनको महत्त्वपूर्ण योगदान रहेको बताउनुहुँदै चितवनका पोल्ट्री व्यवसायीहरूले आफूले जानेको कुरा र प्रयोगमा ल्याएका उपकरणहरूको बारेमा सबैलाई जानकारी गराउने गरेको बताउनुभयो।
पोल्ट्रीको जानकारी हामीलाई खास थिएन। हाम्रा यहाँका डक्टरहरू एक्सपर्ट थिएन, किनभने एक्सपोजर उहाँहरू एक्सपोज के थियो भने गाई भैँसीमा अलिअलि बाख्रा भने पोल्ट्रीपट्टि थिएन। भने हामीले इन्डियाबाट विदेशबाट चाहिँ गएर उद्योग वाणिज्य सङ्घको हलमा पहिलो 2 दिने पोल्ट्री सेमिनार गरेका थियौँ। भने हामीले चाहिँ पोल्ट्री किन यसरी विकास भयो त भन्दा हामीले जानेका विज्ञान, हामीले जानेका प्रविधिहरू एक्लैले नलुकाइकन सबैलाई सविस्तार गरेर सबैले जानकारी पाउन् र सबैजना ग्रो गरौँ, किनभने दुई चारजना ग्रो गरेर पोल्ट्री थाम्न सक्दैन। त्यही कारणले हो जब चितवनमा 46 सालमा ह्याचरी खुल्यो, त्यसपछि पहिला काठमाडौँमा मात्रै लोकेट थियो। काठमाडौँमा चाहिँ के भने त्यो प्रविधि कसैले नदेखाउने, त्यो ह्याचरी आफ्नै दुश्मन जस्तो भने हामीले यहाँ चाहिँ सबैलाई एक्सप्लोर गरेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाडी जाने ठाउँमा त पोल्ट्री विकास भयो भयो, अलिकति हिँडेर जाने ठाउँ, अलिकति दाना बोकेर जाने ठाउँसम्म पनि यो हाम्रो मोडर्न हिसाबले पुरानो पारम्परिक भन्दा फरक हिसाबले कुखुरा पाल्ने हो। त्यसपछि हामीले एक्सपोहरू गऱ्यौँ, उद्योग वाणिज्य सङ्घसँग मिलेर हामीले दुईटा एक्सपो गऱ्यौँ। अनि यहाँ हामीले अहिले यो दोस्रो तेस्रो एक्सपो गर्दैछौँ। अनि यसरी हामीले चाहिँ गर्दा यो हल बनाउँदाखेरि हामीले बहुतै मेहनत गरेको थियौँ, फर्स्ट एक्सपो नै हुँदैन भन्थे, तर हामीले एक्सपो गऱ्यौँ।
कार्यक्रममा नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्ष रघुनाथ भट्टले पोल्ट्री एक्स्पो दिन प्रतिदिन धराशायी बन्दै गएको पोल्ट्री व्यवसायलाई वृद्धि गर्न र चितवनको अर्थतन्त्रलाई चलायमान बनाउन मद्दत पुग्ने बताउनुभयो। All Indian Poultry Equipment Manufacture Association र नेपाल पोल्ट्री महासंघको आयोजनामा हुने अन्तराष्ट्रिय पोल्ट्री एक्स्पो जेठ 18 गतेदेखि 20 गतेसम्म सञ्चालन हुनेछ। एक्स्पोमा नेपाल, भारत लगायत विभिन्न देशका 80वटा स्टलहरू रहेका छन्।